यो दृश्य काठमाडौँ महानगरपालिका वडा 31 को कार्यालयमा कैद गरिएको हो। 31 नम्बर वडामा दैनिक जसो सेवाग्राहीको भिड लाग्ने गर्दछ। प्रशासनिक काम कारबाहीका साथै वडामा भएका विभिन्न समस्याहरू लिएर वडा कार्यालयमा आउने गर्दछन् वडावासीहरू। जनप्रतिनिधि निर्वाचित भएर वडामा आए पश्चात प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणले समेत गति लिएको वडामा विभिन्न काम लिएर आउनुभएका सेवाग्राहीहरूको ठम्याइरहेको छ।
जनप्रतिनिधिहरू आउनु भएपछि कामहरू पनि एकदम फास्टमा गइराखेको छ। जति पनि आएका कामहरू पनि त्यो एकदम भइराखेको छ। त्यही नै हामीहरूको खुसी पनि हो।
पहिलाभन्दा धेरै व्यवस्थित भएको हामी वडावासीले प्राप्त गरेका छौँ, त्यो महसुस गरेका छौँ।
अहिले धेरै नै हामीले जो सोचिरहेका छौँ, पहिला पहिला थन्किएको काम पनि उहाँ आएपछि अहिले धेरै राम्रो छ।
अब जनप्रतिनिधि भनेको जुन वडामा पनि वडामा सबैतिर परिचित भएको, अब सबै भूगोलहरूलाई बुझेको, वस्तुस्थिति बुझेको, धेरै सहज छ नि।
जनप्रतिनिधिलाई एक एकजनाको घर, एक एकजना कस्तो मान्छे हो, फ्रड हो कि ओरिजिनल हो, ऊ पीडित हो कि कस्तो खालको मान्छे हो भन्ने कुरा थाहा पाउने भएको हुनाले हामीलाई काम एकदम सजिलो छ, एकदम हामी खुसी छौँ।
वडा नम्बर 31 का वडा अध्यक्ष नारायण प्रसाद भण्डारी भन्नुहुन्छ, वडावासीका चाहना ठूला छैनन्। वडावासीका माग अनुसार नै कार्य सम्पादन अघि बढाएका छौँ।
अब वडावासीका माग भनेर धेरै ठुला माग छैनन् कि अब यो गर्न नसकिने पनि छैन, धेरै जसो गर्न सकिने कामहरू छन्। हामीले माग अनुसारका करिब करिब जनताका मागमा आधारित रहेर धेरै कामहरू गरि पनि सकेका छौँ। जनता वास्तवमा सन्तुष्ट हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
वडामा विभिन्न काम लिएर आउनुहुने सेवाग्राहीलाई सन्तुष्ट बनाउने उद्देश्यका साथ सेवालाई चुस्त बनाएका छौँ, वडा अध्यक्ष भण्डारीको भनाइरहेको छ।
वडामा आउने जुनसुकै सेवाग्राहीले पनि त्यस्तो पीडा बोध भएको चाहिँ मैले चाहिँ महसुस गर्दिनँ, किनभने म कहाँ आउँछ भने म विदिन 3-4 मिनट मैले त सर प्रमाणपत्र छ कि छैन प्रमाण हेर्ने र सही गर्ने, तुरन्त चिठी बनाएर ल्याऊ, यहाँ अप्ठ्यारो रोक्ने तोक्ने मसँग काम छैन।
31 नम्बर वडा महानगरपालिकाका ठूला वडाहरू मध्येको एक हो। यस वडामा करिब 67,000 मानिसहरूको स्थायी बसोबास रहेको छ। यस वडाले पुरानो बानेश्वर, नयाँ बानेश्वर, भीमसेन गोला, शान्तिनगर, आलोकनगर, शङ्खमूल लगायतका क्षेत्रहरूलाई समेटेको छ। सामान्य जीवनयापनमा आइपर्ने समस्याहरूलाई प्राथमिकतामा राखेर पूर्वाधार विकासका कार्यहरूलाई अघि बढाइएको वडा सदस्य सरोज ढकालको भनाइरहेको छ।
यहाँको प्रमुख समस्या भनेको बाटो, ढल, खानेपानी, बत्ती, त्यही कुरालाई आधार मानेर अगाडि बढेको छ र ठुला ठुला बाटोहरू पिच गर्ने, सानो गोरेटो घोरेटो बाटो, 3 फुटे 4 फुटे बाटो जो बढ्न नसक्ने बाटो छ ती बाटोहरूमा चाहिँ वडावासीहरूलाई हिलोबाट धुलोबाट चाहिँ मुक्त गर्नका लागि हामीले ब्लकहरू छाप्ने, ढुङ्गाहरू छाप्ने कामहरू चाहिँ गर्दै आइरहेको छ।
महानगरपालिकाका विभिन्न वडाहरूबाट वडा सदस्यहरूलाई अधिकार विमुख बनाइएको गुनासोहरू हुने गरेको पाइन्छ। तर वडा नम्बर 31 का वडा सदस्य रमेश सत्याल भने आफ्नो अधिकारका विषयमा यसो भन्नुहुन्छ।
हामीले राज्यबाट जे दिएको छ त्यसलाई अहिले अधिकार छैन भन्ने भन्दा पनि त्यही अधिकारलाई टेकेर आफ्ना यी यी अधिकार हुन् भन्ने हिसाबले हामीले काम गर्नुपर्ने जस्तो देखिन्छ मलाई। अधिकार छैन भन्ने कुरातिर हामी लाग्नु हुँदैन। अधिकार बिस्तारै आउँदै गर्छ। हामीलाई निर्देशित गरेका कुराहरूले हामीले महानगरपालिकाले 2074 साल असार मसान्तमा गरेका निर्णय गरेका विधेयकहरू मार्फत हामी त्यसैलाई नै कानुन मानेर हामी जाने कुरा हो।
यस वडाको वार्षिक आम्दानी करिब 4 करोड रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 4,33,43,248 रुपैयाँ 4 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा 3,85,79,945 रुपैयाँ 45 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। हालसम्म सङ्कलन भएको राजस्वलाई निहाल्दा अघिल्लो वर्षको तुलनामा सुधारात्मक देखिएको छ।
लामो समयदेखि दुविधामा रहेको घर बहाल कर मन्त्री परिषदको बैठकले स्थानीय सरकार मातहतले सङ्कलन गर्ने निर्णय गरे पश्चात पनि राजस्व सङ्कलनमा केही सुधार भएको वडा सचिव सुरेश साहु श्रेष्ठको भनाइरहेको छ।
हालसालै जुन अब घरबहाल नगरपालिकाले नै लिने भनेर निर्णय भयो, त्यही अनुसार चाहिँ करदाताहरूले चाहिँ अब 12% यही चाहिँ तिरेको अवस्था छ।
वडा सचिव श्रेष्ठ भन्नुहुन्छ, राजस्वमा सुधार ल्याउनका निम्ति साथै व्यवसायीहरूको सहजताका निम्ति व्यवसाय स्थलमै पुगेर राजस्व नतिर्दा व्यवसायमा पर्ने असरका विषयमा जानकारी गराउने गरेका छौँ।
2:30 बजेबाट चाहिँ यो हाम्रो टोली चाहिँ मुभ हुन्छ अनि उहाँहरू पसल भएकै स्थलगत ठाउँमै गएर अब उहाँहरूको पहिले कति वर्षदेखिको बाँकी छ होइन, त्यो चाहिँ अब नवीकरण गर्ने प्रक्रिया अनि दर्ता नभएकाहरूलाई चाहिँ स्थलमै दर्ता गर्ने चाहिँ प्रक्रिया भइराखेको छ।
ठुलो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो र दोस्रो चौमासीका लागि 75 लाख रुपैयाँको दरले 1 करोड 50 लाख रुपैयाँ निकासा भइसकेको छ। तेस्रो चौमासीको काम पनि सुरु भइसकेको वडा कार्यालयको भनाइरहेको छ। वडालाई स्वच्छ सफा वडाका रूपमा विकास गर्ने गरी कार्य सम्पादन गरिरहेका छौँ। यसका निम्ति नगरवासीबाट पनि महत्त्वपूर्ण साथ र सहयोग मिलेको छ, वडा अध्यक्ष भण्डारीको भनाइरहेको छ।
जनता वास्तवमा हामीलाई साथ दिनुहुन्छ भन्नेमा छ। जनताहरू एकदम उहाँहरू पनि राजु हुनुहुन्छ। यति सफा बस्न पाइन्छ भने हामी किन 2 मिनट कुचो नलाग्ने, किन कुचो नबोक्ने, हामीले पनि गर्नुपर्छ, यो हामीले नगरे कसले गर्छ भन्ने ढङ्गले अहिले चाहिँ जनता पनि लाग्नु भएको छ।
प्रशासनिक कार्य सम्पादनसँगै वडाको पूर्वाधार विकासको कामलाई समेत तीव्रता दिइरहेको यस वडा कार्यालयले उज्यालो वडा निर्माण गर्ने उद्देश्यका साथ वडाका विभिन्न स्थानहरूमा सोलर सहित अत्याधुनिक सडक बत्ती जडान गरेको छ। त्यससँगै प्रयाग मार्गको भित्री सडक, देवकोटा मार्गको भित्री गल्ली, आमा डब्लम गल्ली, शान्तिनगर मार्गको भित्री गल्ली, आलोक मध्य मार्ग, भीमसेनगोला मार्गको भित्री गल्ली, सीता गल्ली, ओम साईराम गल्ली, श्री पञ्चकुमारी मार्ग लगायतका क्षेत्रहरूमा मङ्गाल निर्माण सहित ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। सोही क्रममा जनसहयोग मार्ग, प्राकृतिक मार्ग तथा राधेमोहन गल्लीमा ढल बिछ्याउने, श्रीनगर मध्यमार्गमा मङ्गाल निर्माण सहित ढलान गर्ने, आलोकनगर मार्गको भित्री सडकमा ढलान गर्नुको साथै केही भागमा ब्लक छाप्ने, स्थानीयको सहयोगमा सिद्धिविनायक शोभा भगवती मन्दिरसँगै पार्क निर्माण गर्ने लगायतका कार्यहरू समेत सम्पन्न गरिसकेको छ। सीता गल्लीमा रहेको सार्वजनिक जग्गालाई संरक्षण गरिरहेको यस वडा कार्यालयले शान्तिनगर गेट नजिकै बागमती ब्रिजसँगै रहेको सार्वजनिक जग्गामा पार्क निर्माण गर्ने तयारी गरिरहेको छ। भीमसेन गोला मार्गको भित्री सडकमा ढल बिछ्याउने कार्य गरिरहेको यस वडा कार्यालयले कारेश्वर मार्गमा कालोपत्रे गर्ने तयारी गरेको छ। वडावासीको चाहना सानादेखि ठूला सबै माग वडा कार्यालयबाट नै सम्बोधन होस् भन्ने छ। कतिपय मागहरू वडा मातहत भन्दा बाहिरका समेत आउने गरेका छन्। आफ्ना अधिकार भन्दा बाहिरका माग आए सम्बन्धित निकायहरूसँग समन्वय गरी समाधानको बाटो खोज्ने प्रयास गर्छौं, वडा अध्यक्ष भण्डारीको भनाइरहेको छ।
हामी अब महानगरकै केन्द्र हो, नगर विकास हो, सडक विभाग हो, यो हामीसँग सम्बन्धित रहेका विद्युत प्राधिकरण, दूरसञ्चार, यी सबैसँग हामी समन्वय गरेका छौँ। पिआइडी खानेपानीसँग र मिलनजी पिआइडीसँग पनि हामीले समन्वय गरेका छौँ। सबैका हाकिमहरूलाई मैले बोलाएर उहाँहरू पनि आउनुभएको थियो। मैले दुईचोटि भेला गरिसकेँ उहाँहरूको पनि। र उहाँहरूलाई हामीले के भनेका छौँ भने जब यो बाटो हामीले खन्न लाग्यौँ, यो बाटोमा हामी ढल हाल्दैछौँ भने खानेपानीका समस्या के के छन् त्यो भित्र यो तपाईँहरूले गरिहाल्नुहोस्।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 393 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। Nepal commerce campus, Baneshwar campus यस वडामा रहेका सामुदायिक क्याम्पसहरू हुन् भने सुस्त मनस्थिति भएका बालबालिकाहरूका निम्ति अध्यापन हुने निर्मल बाल विकास विद्यालय, भीमसेनगोला माध्यमिक विद्यालय, सिद्धेश्वर माध्यमिक विद्यालय यस वडामा रहेका सामुदायिक विद्यालयहरू हुन्। निजामती अस्पताल यस वडाको एक मात्र सरकारी अस्पताल हो। संसद भवनको कार्यालय, नापी विभागको कार्यालय, नेपाल विद्युत प्राधिकरणको कार्यालय, यातायात व्यवस्था विभागको कार्यालय, सडक विभाग 1 नम्बर डिभिजन कार्यालय, सहरी विभाग तथा सहकारी तालिम केन्द्र, खानेपानी महसुल निर्धारण आयोगको कार्यालय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको बानेश्वर शाखा कार्यालय लगायत यस वडामा रहेका सरकारी कार्यालयहरू हुन्। भीमसेन थान मन्दिर, सन्तानेश्वर महादेव मन्दिर, काली नागेश्वर शिव मन्दिर, कात्यायनी मन्दिर, सिद्धि विनायक शोभा भगवती मन्दिर, राधाकृष्ण मन्दिर, कुशेश्वर महादेव मन्दिर, कोरेश्वर महादेव मन्दिर, श्री सर्वकार्य सिद्धि विनायक मन्दिर लगायत यस वडामा रहेका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू हुन्। यस वडाको सिमाना पूर्वमा बागमती तथा काठमाडौँ महानगरपालिकाको 9 नम्बर वडा र 32 नम्बर वडा, पश्चिममा 10 नम्बर वडा, उत्तरमा 9 नम्बर वडा र दक्षिणमा बागमती तथा ललितपुर महानगरपालिका रहेको छ।